भनेपछि ठ्याक्कै बुझ्छन्, हामीलाई गाली गरे भन्छन् भ्रष्टहरू। ती भ्रष्टहरूलाई पाता कसेर जेलमा हालेर जेलैभित्र गफदान बैतरणी गर्ने भन्छ। गफदान बैतरणी जेलभित्र गर्न भन्छ। भ्रष्टहरू आज एकजना व्यक्तिका पछाडि जसरी लागेका छौ नि, त्यो व्यक्ति निर्भीक छ, निडर छ। त्यो व्यक्तिको मुटुमा रगत होइन तेजाब छ। त्यो तेजाबले तिमीलाई जलाउँछ, तिमीलाई जलाउँछ। चितवन हो यो। चितवनले 79मा जुन दियो बालेको छ, त्यो दियो मसाल बनिसकेको छ, डढेलो लगाइसकेको छ। 84मा त्यो डढेलोमा तिमी खाक बन्दैछौ भ्रष्टहरू। करिब 1 लाख मत त्यो चितवनको बिउमत, 11.5 लाख त्यो पवित्र मत, त्यो पवित्र बिउमत आज देशैभरि जागृत युवाहरूको साथ, वृद्ध बाबाआमाको आशीर्वाद, 84मा थेक्न सक्दैनौ भ्रष्टहरू। भ्रष्ट भन्ने बित्तिकै ट्वाक्कै बुझ्छन्, हामीलाई गाली गरे भन्छन्। हो, तिमीलाई गाली गरेको हो। कुरा बुझ्छन् यिनीहरूले। सदनबाटै बोलेको छ, सदनबाटै भनेको छ, आज चितवनबाट बोल्दैछ। जुन किसिमको नयाँ दल, त्यो नयाँ दल यो विधि, यही संविधान, यही विधान मानेर यही तन्त्रमा आफूलाई स्थापित गर्दै थियो। चुनौतीका रूपमा तिम्रा सत्ता 84मा खोसिन्छ भनेर जुन किसिमका षड्यन्त्रहरू, ती षड्यन्त्रका तानाबाना मार्फत प्रतिशोध साँचेका छौ। 84मा देशैभरिका आम नागरिकले तिमीले बुनेको यो प्रतिशोधलाई खारेजी गरिदिनेछन्। हेक्का रहोस्। चितवन हो, चितवनबाट सुरु भएको अभियान हो। यो अभियान रोकिँदैन, यो अभियान रोकिने छैन, एकजनालाई छेकेर छेकिने छैन। सदनबाटै भनेको छु, यो अभियान रोकिँदैन। यो अभियान यो बीचका 35 वर्ष अकुत कमाएर सम्पत्तिका उन्मादमा मातेका भ्रष्टहरूको अकुत सम्पत्तिको त्यो राष्ट्रिय ढुकुटीमा ल्याएपछि मात्रै रोकिनेछ। विराज भक्तज्यू, माननीय मित्र अशोक, शिव, लक्ष्मी दिदी, केन्द्रीय सदस्य सहायता साथीहरू, मेरो घरका प्रिय दाजुभाइ दिदीबहिनी अभिभावक सबैलाई पुष्ट हार्दिक नमन टक्र्याउन चाहन्छु। जय घन्टी। चितवन जिल्लाबाट विभिन्न आन्दोलनमा लोकतन्त्रका लागि, परिवर्तनका लागि, मानवाधिकारका लागि ज्यान आहुति गर्ने शहीदहरूलाई श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। चितवन जिल्लाका किसान दाजुभाइलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उपस्थित न्यायप्रेमी चितवनवासी दाजुभाइ दिदीबहिनीहरू, एकजना व्यक्तिलाई यो राज्यले पटक पटक धेरै पटक लखेटिरहेको विगत 5-7 वर्षदेखि देखिरहेका छौँ। टिभीमा हुँदा टिभी सञ्चालन कक्षा कोठाबाटै लखट्दै चितवन लिएर आए न्यायका लागि र रवि लामिछानेको त्यो निर्भीक निडर स्वभावका लागि चितवनले सशक्त विद्रोह गरिदियो। वर्षौं पहिला नै रवि लामिछानेलाई चितवनले न्याय दिलायो। यिनीहरूले लखट्नै नहुनेलाई लखटिरहेका छन्। विगतको त्यो लखट्याइले यो देशको चौथो ठुलो पार्टी बनाउँदै रवि लामिछाने यो देशको उप प्रधानमन्त्री र गृहमन्त्री बनाइयो। त्यो लखट्याइ यिनीहरूलाई हेक्का छैन। न्यायालयको प्रक्रिया र न्यायालयको आदेशलाई मान्छु भनेर न्यायालयप्रति त्यो हार्दिकता।
देखाउँदा देखाउँदै 7:30 बजेको आदेश 10 बजे कार्यान्वयन यिनीहरूलाई गर्न पर्ने, त्यो पनि गुण्डागर्दी शैलीसँग बेडरुटसम्मै पुगेर जुन दुर्व्यवहार गरियो, तन्त्रका बारेमा धेरै बहस गर्ने गृहमन्त्री बुढा नीलकण्ठबाट मन्त्र सिकेर आएका गृहमन्त्रीलाई म खबरदार भन्न चाहन्छु, त्यो शैलीको म निन्दा गर्न चाहन्छु। जुन शैलीसँग प्रहरी परिचालन गरियो, गुण्डागर्दी शैली थियो, जुन शैलीसँग अन्तिम इच्छा के छ भनेर सोधियो, म चितवनबाट भन्न चाहन्छु अन्तिम इच्छा के छ। यो पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको र रवि लामिछानेको अन्तिम इच्छा के छ सुन्न तयार हुनु म भन्न चाहन्छु। यो देशमा किसानको मुहारमा हाँसो ल्याउने अन्तिम इच्छा छ। यो देशको युवा पलायन रोकेर युवाहरूलाई रोजगारी सिर्जना गर्ने अन्तिम इच्छा छ। यो देशमा दलीयकरण र भ्रष्टाचार विरुद्ध सशक्त आवाज बोकेर विधिको शासन स्थापना गर्ने अन्तिम इच्छा छ। यो देश 35 वर्षसम्म लुटेकाहरूलाई, 35 वर्षसम्म लुटेका भ्रष्टहरूलाई, भ्रष्ट भनेपछि ठ्याक्क।